कमल बजारमा भलिबल, म जिल्लाभन्दा बाहिर थिएँ, बाहिर भएको बेलामा मलाई काला गाउँका केटाहरूले फोन गर्यो। मैले भने कि तपाईँहरू शिक्षा शाखामा गएर सम्पर्क गर्नुहोस्, त्यहाँ गएर सम्पर्क गर्नुहोस्, तर काला गाउँलाई मात्रै पठाउँदैन हामी, समग्र 14वटै वडाको प्रतिनिधित्व हुने गरेर मङ्गलसेनको एउटा टिम जाने भएपछि अघिल्लोचोटि कस्तो भयो, हामीलाई एउटा टिम गयो, हामी सम्पूर्ण मङ्गलसेनको टिम बनेर गयो। पछि हाम्रा त्यहाँ चाहिने सारा बवाल बेहोर्नु पऱ्यो कि परेन हामीले? होइन, दुईजना आउने, एउटा टिम लिएर जाने, मङ्गलसेनको भन्ने, अर्को आउने, कहाँ हामी त्यसमा समावेश छैन भनेर भन्ने, त्यस्तो हुँदैन। समग्र 14वटै वडाको टिम मिलाएर आउनुपर्छ। 14वटै वडाको टिम आए मात्रै यहाँ चाहिने हामी सहभागी गराउन सक्छौँ। त्यसो भए एउटा वडाको आउने त्यसलाई मङ्गलसेन मानिँदैन, त्यो वडाको त्यसले वडासँग नै के अरे समन्वय गर्नु पर्यो। एउटा कुरा त्यो तपाईँको त्यो चाहिने। अर्को यो बाँदर रोग किराको बारेमा तपाईँहरूले भन्नुभएको छ। यो बाँदर भनेको यो मङ्गलसेनको मात्रै समस्या होइन, यो समस्या देशभरिको समस्या हो। अब तपाईँको यहीलाई एकचोटि
दिपेन्द्र खत्रीजी, यहाँ सुन्नुहोस्, यो कार्यक्रमको एउटा नियम हुन्छ, पद्धति हुन्छ, सिस्टम हुन्छ।
एकछिन तपाईँ
त्यसैले हजुरलाई म के अनुरोध गर्छु भने अहिले मेयर साहब बोलिरहनु भएको छ, यसमा तपाईँ अहिले आउनु भएको हो, यसभन्दा अगाडिका श्रोताले सोधेको प्रश्नको अहिले जवाब दिइरहनु भएको छ, तपाईँ त्यो कुरा सुनिदिनुहोस् र त्यसभन्दा पछाडि तपाईँको चित्त बुझेन प्रतिप्रश्न गर्नुहोस् र सवाल जवाब पनि। यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, नियम यो सार्वजनिक सुनाइको छ त, होर्डिङ बोर्ड छ त, हेर्नुहोस् न त्यहाँ, यहाँ सुन्नुहोस् न, यो छ त यहाँ, तपाईँ सुन्नुहोस्। त्यही भएर कार्यक्रमको सिस्टम अनुसार चाहिँ उ गर्नुहोस् न, तपाईँहरू मानिदिनुहोस् न कम्तीमा यो कार्यक्रमको नियम पनि। तपाईँको पालो आउँछ त, उ त्यहाँ छ त, सार्वजनिक सुनाइमा के के गरिन्छ, विधि प्रक्रिया छ त त्यहाँ, हुँदैन त्यो तपाईँ त्यो पढे लेखा मान्छेले बुझ्नु पऱ्यो नि त यो कुरा त। ठिक छ, ठिक छ मेयर साहब।
ल ल ल ल अर्को कुरा यहाँ सुनौ। हामीले यो चाहिने कुखुरा चाहिने पालन प्रवर्धनमा 3 जनालाई, यो भैँसी प्रवर्धनमा 4 जनालाई, नवयुवा उद्यमी प्रवर्धनमा 7 जनालाई, कृषक तालिममा 28 जनालाई, मागमा आधारित कृषिमा 8 जनालाई, यो चाउमिन च्याउ खेतीमा 3 जनालाई हामीले सहयोग गरेका छौँ। यो युवा होइन र?
तिनले गरेका छन् कि नै, ती बन्दरी बाँकी कि क्या छ, हेरेको छ कि छैन, अवस्था के छ?
त्यो फोटो अहिले मेरा खल्ती त छैन, भोलि आएर लैजानु कार्यालयमा, त्यो फोटो कार्यालयमा हुन्छन्। ल अर्को कुरा, अब तपाईँहरू अर्को चाहिने यो बाँदर रोग किराको बारेमा हामीले वडा वडालाई एउटा एउटा त्यो के अरे उ दिएका छौँ, स्प्रे पम्प, र त्यो वडा वडाले समन्वय गरिरहेका छन् अहिले कृषकहरूलाई। त्यो रोग किरा मकैमा लाग्यो, धानमा लाग्यो भन्ने औषधिको आपूर्ति गरिदिएका छौँ। यहाँ आएर हामीलाई थैल्याउने होइन कि त्यहाँ गएर खेतमा काम गर्ने हो। अर्को यतातिर कृषि शाखा प्रमुख यतै हुनुहुन्छ, कृषि शाखा पनि क्रियाशील छ। अर्को यो अघि यो श्यामसुन्दरकै जीको के अरे प्रश्न हो, यो सञ्जाल माध्यममा आएपछि मात्रै काम गर्ने नत्र नगर्ने भन्ने, तपाईँका सञ्जाल त अब ती राति सपनामा लेख्छन्, त्यहीका माध्यममा होइन, मङ्गलसेन आफ्नै तरिकाले जान्छ, गरिरहेको छ, गर्छ, यसमा चिन्ता नगर्नुहोस् तपाईँ।
यसमा यस्तो भएको छ, 23 गते पानी आएर 26 गते मर्मत भएको छ, कसरी ढिलो भएर यो भएको छ?
23 गते पानी आउँछ, 26 गते मर्मत भएको, ढिला कसरी भयो? 3 महिना ढिला भयो कि 3 दिन ढिला भयो?
के ढिला भएपछि अर्को दिनबाट सुरु भयो।
त्यो यो चाहिने मैले सुरुमै भने, भन्नु पनि भन्दा छ कि के भने नि। अब मिलननाथजीको केही प्रश्नको जवाब त हाम्रो शिक्षा कार्यालयले दिइसकेका छ। अब अर्को यो विद्युत सञ्चालन भएको छैन भन्ने यो विद्युतको कुरा, विद्युत त अब तपाईँको वाडामा टोलमा पुगेको छ, अब प्रत्येक घरमा विद्युतीकरण नभएको हुनसक्छ। त्यो तपाईँहरू ग्राहकको कमजोरी र विद्युत कार्यालयको हो। ग्राहकले नै आफै समन्वय गरेर आफ्ना घरको वायरिङ गर्ने, वायरिङ गरेर मिटरको लागि निवेदन दियो भने तपाईँको घरमा आजै बेलसम्म त व्यापारी हो नि, जति छिटो चाहिँ विद्युतीकरण गरेर के अरे मिटरको माग आयो त्यतिखेर जोडिदिन्छ उसले। यसमा नगरपालिकाको भूमिका छैन।
होइन, सङ्घीय सरकारले आह्वान गरेको ठेकाले पैसा नपाएर रोकेको अहिले।
अब अहिले यो ठुलो बृहत एउटा ठेका छ होइन, यो बृहत
त्यो सुवाखातभन्दा तल चाहिँ काहीँ पनि विस्तार भएको छैन भन्ने जोड्नुभयो उहाँले।
होइन, त्यो त अब अहिले म केन्द्रमै गएर केन्द्रमा मान्य तत्कालीन मान्य यज्ञ बोर्डलाई लिएर म चाहिँ के अरे म केन्द्रमै गएर यो कुलमानजीको पालामा तपाईँको उनले त घर भनेको छैन, अब चिन्ता नगर्नुहोस्, तपाईँको खोला खोल्सेर पनि यो ठेकाले यत्रो ठेका गर्दैछौँ हामी, खोला खोल्सेर पनि बल्छ भनेर मलाई विश्वस्त गरेर पठाएको हो। अब यो नेपाल हो हेर्नुहोस्, अब विविध कारणले गर्दा कहिले पोल कहिले तारको आपूर्ति, यो पनि बाहिर बन्ने अघि त्यो एम्बुलेन्स जस्तै यो तारको आपूर्ति गर्न नसकेको कारणले गर्दा ढिला भयो भन्ने हामीलाई जवाब आइरहेको छ। त्यसो भएको हुनाले हामी लागिरहेका छौँ। हाम्रा त टोल टोलमा हाम्रै पालामा जस पाउली भनेर पनि त हामी त लाग्ने भयौँ नि त। त्यसैले यो विद्युतको समस्या भनेको यो हाम्रा हातमा पनि छैन। र यो अर्को नगर अनुदानका रहेका शिक्षकहरू भन्ने कुरा छ, यो अघि हाम्रो शिक्षा शाखाले दिइसक्यो। नगर अर्को कुरा तपाईँले प्रश्न गरेको आफ्ना मान्छे भर्ना गर्ने, हाम्रा मान्छे भर्ना गरेका छन् भने हातै समय भोलिदेखि छाडिदियो त। हामीले त्यसो गरेका छैन। तिनलाई त्यो हाम्रा मान्छे गरेका छन् भने तिनलाई हातसमय चाडिदिनु, यसा प्रश्न नगर्नु। अर्को कुरा अब नगर अनुदान तथा शिक्षक अब यो बर्खातमा बगाएको रोड हामी यो समस्या छ। अस्ति त्यही दिन तपाईँको घट्टे खोलामा बगायो, हामीले तुरुन्तको तुरुन्तै निर्देशन दिएर हामीले त्यो होम पाइप, सानो होम पाइप भएको छ, मैले निर्देशन दिइसकेको छु, 90 को ल्याएर हाल भनिसकेको छु। 90 को खोज तिमीहरू कहाँ छ, त्यो चाहिने ल्याउने काम हाम्रो भयो, त्यो खोजेर हामीलाई पत्ता लगाइदियो भनेको छु। 90 को हाल्नुपर्छ, तर त्यो अब खाल्टाखुल्टी पुर्ने काम पनि गर भनिदिएको छु। अब यो चाहिने त्यो अब बर्खामा मात्रै गर्ने कुरा होइन, हामी गर्छौँ त्यो चाहिने बर्सातमा यो रोडको। अब देवेन्द्र बोगटीजीले भन्नुभएको छ नापी, यो समस्या पुरानो समस्या हो देवेन्द्र बोगटीजी, यसका लागि हामी धेरै लाग्यौँ र पूर्व मान्य अहिलेको वर्तमान मान्य यज्ञ बोगटीले त्यसको डाइरेक्टर क्या भट्ट रे, त्यो त्यत्तिकै आउँदैन, त्यो भट्टलाई त्यो उता चाहिँ हाम्रो नरबहादुरजीको घरमा अफिस हुँदाखेरि ती भट्टजीलाई नै पहिला यहाँ माननीय मन्त्री मान्य जगत बोगटीको पालामा यो पुनः नापी टेकअप गराउने जगत बोगटीले गराउनु भएको हो। त्यो त्यतिखेर यहाँको नापीको प्रमुख भएर आएको भट्ट पछि डाइरेक्टर भयो, डाइरेक्टर हुनुभयो। डाइरेक्टर भएर उनलाई फेरि तिनलाई अछाममा ल्याएर छलफल गरेको, हामीले छलफल गरेका हौँ। यो नापीको कित्ता जाँच हुनको लागि यो चाहिने नगरपालिकाको भन्दा पनि हाम्रा जग्गा धनीको लापरवाही र जग्गा धनीका कारणले पनि भइरहेको छ। जस्तै मङ्गलसेन नगरपालिका मेरो वाडा डाँडीमाटी भन्ने जग्गा छ, त्यसलाई अहिलेसम्म नाप्न सकेका छैनौँ। कहिले मुनु हुने, कहिले पल्ला घरको नहुने, कहिले पल्ला घरको नहुने, बस्ने बम्मै गाली मात्रै दिने, यहाँ एकलौटी सबैसँग आएर नआउने, त्यो भएका कारणले कित्ता काट हुन सकिरहेको छैन। यी समस्याहरू छन्। आर्थिकका रूपले मात्रै होइन रहेको यो समस्यालाई समाधान गर्नुपर्छ, जग्गा धनीले पाउनुपर्छ। यो कुरामा हामी चाहिँ मङ्गलसेन नगरपालिका यसमा सचेत छ। अब तुर्मा खातको जवाब दिइसकेँ मैले। यो किशोरी लक्ष्मी साईको जवाब अघि आइसक्यो, तर तपाईँहरूलाई पढाएर पठाए जस्तो लाग्यो। यसो यसो भन्नु हुँदैन। विद्यार्थी भाइ बहिनीहरू यहाँ सुनौ, तपाईँहरूलाई यसो यसो भन्नु हुँदैन पठाए जस्तो लाग्यो, तर यस्तो प्रश्न गर्नु हुँदैन। किनभने अघिल्लोचोटि क्याम्पसको हलमा सेनेटरी प्याडको समस्या आउँदा साथमा त्यही दिन हामीले स्टाफ नर्सलाई सरुवा गरेर अझ सारा बवाल मेयरले सरुवा गर्यो भनेर गाली पनि खाने हामीले। अब जागिर जान सक्छ यदि साँचो हो भने, स्टाफ नर्सको तपाईँको कारणले जागिर जान सक्छ। यदि त्यस्तो सडेको लिएर तपाईँले आज जलाएको हो भने को हो कारवाहीको विषय, म भोलिदेखि त्यसको अभियानमा लाग्छु। होइन भने हाम्रो शिक्षा शाखाले कारवाही खान्छ है। या त दीपकको यहाँ पद छैन, या त तपाईँको त्यो के अरे स्टाफ नर्स छैन। त्यसपछि
दुई मध्ये एक हुने भयो, दुई मध्ये एक हुने भयो।
उता त बोल्नु पाइने नि त। अर्को कुरा, सात सात विषय एउटा शिक्षकले पढाउँछ, सात विषय पनि कसले पढाउँछ?
सात विषय पढाउँछन्। अहिले हजुरलाई विश्वास छैन भनेपछि मसँगै हामीसँगै अहिले हामीसँगै विद्यालयमा गएर हेर्दा हुन्छ।
त्यो भने त्यो शिक्षा शाखा
5 विषयभन्दा बढी पढाउँछन्। अनि त्यसरी सेनिटरी।
त्यो यहाँ सुन्नु, स्यानेरी
अनि त्यो सेनिटरी प्याड भर्खर हामीले कुनै पनि शिक्षकलाई हामीले त्यो सिकाएर पठाएको छैन, त्यो बाहिरको जस्तो घुसपेट पनि हुँदैन स्कुलमा। हामीले भर्खर आफै जलाएर आएको नै भनेका हौँ, तपाईँहरूमा आफ्नो गुनासो पोखेका हौँ र त्यो सिकाएर भनेका होइनौँ। टिचरको गुनासो हामीले सुनाएका होइनौँ, टिचर आफै भन्न सक्छन् र हामीले आफ्नो विद्यार्थीको गुनासो सुनाएका हौँ। यदि टिचरहरूले 5 विषयभन्दा बढी पढाउँछन् भन्ने हजुर चाहनुहुन्छ भनेपछि म सबै टिचरहरू पढाउँछन् भन्दैन, तर आधा 3-4 जना कोही कोही टिचरहरूले पढाउँछन्, नभए अहिले हामीसँग यही समयमा स्कुलमा गएर लाइभ प्रसारण गरेर हेर्दा पनि हुन्छ, त्यहाँ अवलोकन गर्दा पनि हुन्छ। धन्यवाद।
त्यसको जवाब शिक्षा शाखाले दिइसकेको छ।
उहाँले मतलब नर्सको कुरा जोड्नु भएको थियो नि त, यस्तो छ, 500 जनालाई एउटा नर्स भनेको छ नि त सामान्यता।
शिक्षकको
अनि हाम्रो स्कुलमा 1300 जति विद्यार्थी छन्। र अर्को कुरा के छ भनेपछि एउटा हाम्रो स्कुलमा त्यो कन्भर्जन डिसअर्डर जो अहिले एउटा भाइरस जस्तै फैलिरहेको छ मानव होइन, त्यो हुन्छ। पहिला पहिलातिर 25 जना जति सँगै ढल्थे क्या त्यो ढल्ने बिरामीहरू। अनि आजभोलि चाहिँ अलिक त्यो न्यूनतम काउन्सिलिङ त्यो गर्दा गर्दै 7-8मा झरेको छ। र नर्सको के हुन्छ भनेपछि स्वास्थ्य विषय नर्स म्यामले 7 क्लासमा पढाउनुहुन्छ टिचरको रूपमा। र अर्को कुरा एउटा नर्सले टिचरको काम पनि गरिरहेछ, अनि त्यो त्यतिजना ढलिरहेछन् उनीहरूलाई पनि सम्हाल्ने काम भइरहेछ। म्यामको कार्यव्यस्तताले, नर्स म्यामको कार्यव्यस्तताले गर्दा कुनै कुनै महिना चाहिँ हामीले प्याड पनि प्राप्त गरेका थिएनौँ है, यो रियल कुरा हो। अनि एउटा नर्स म्यामले कति गर्न सक्छ, पढाउने काम पनि गरिरहेछन् उहाँले। स्वास्थ्य विषय 7 क्लासमा लास्ट पिरियड पढाउनुहुन्छ उहाँले। र एउटा नर्स म्यामले त्यति सब काम गर्छ भने चाहिँ नर्सको त्यसमा दोष होइन कि हामीलाई नर्स म्याम दुईटा चाहियो भन्ने मात्र हो। एउटा त्यो विद्यालयमा विद्यार्थीको सङ्ख्याको आधारमा दुईटा नर्स चाहियो भन्ने मात्र हो, त्यो अरू उल्टो प्रश्न हाम्रो होइन। तपाईँले अब कस्तो तरिकाले बुझ्नुभयो त्यो तपाईँको ध्यान आकर्षण हो, हाम्रो भन्ने त्यो नियत पनि होइन। र हामीलाई कुनै सिकाएर पठाएको पनि होइन। यदि सिकाएर पठाएको थियो भने हामी पुरै क्लियर जवाब पनि दिन्थ्यौँ होला तपाईँलाई। त्यो सिकाएर पठाएको बेला हामीसँग उत्तर पनि हुन्थ्यो होला, हामी हजुरलाई सोध्ने पनि थिएनौँ प्रश्न। र बोल्दाखेरि हजुरले पनि अलि सचेत भएर बोल्नु होला, किनकि अब तपाईँ अग्रज व्यक्ति हो, मैले विरोध गर्न चाहेको होइन। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यो कार्यक्रमको सुन्दर पक्ष नै यही हो, सवाल जवाब दिने र लिने व्यक्तिलाई एकै ठाउँमा यसरी जवाब राख्ने भनेको सुन्दर पक्ष हो।
यो यहाँ सुन्नु।
मेयर साहब जवाब दिनुहोस्।
हेलो, यो विद्यालय नर्स कार्यक्रम सबै ठाउँमा छैन। एउटा विद्यालय एउटा नर्स कार्यक्रम हो। एउटा विद्यालयमा दुईटा नर्स हुँदैन। त्यो पनि मङ्गलसेन नगरपालिकामा छ, अन्य सबै ठाउँमा छैन। कुरा एउटा यो पनि बुझौँ। यो मागे जति, त्यो जतिखेर माग्यो त्यति पाइने पनि होइन। यो कार्यक्रम के हो भन्दाखेरि एउटा यो मङ्गलसेन नगरपालिकामा मात्रै लागू हो, अरू पालिकामा छैन यो कार्यक्रम। अर्को स्टाफ नर्स जति सबै यहाँबाट गइसके विदेशतिर, हामीले विज्ञापन गरेका गरेछौँ, 3 पटक विज्ञापन गरिसक्यौँ, तर नर्सको स्टाफ नर्स, यहाँ सुन्नु, स्टाफ नर्सको आवेदन आउँदैन, स्टाफ नर्स हामीसँग छैन। त्यसो भएको हुनाले अब यो चाहिने हामीले त एउटा भाग्यमानी हौँ, एउटा नर्स त पाएका छौँ, अरू विद्यालयमा त एउटा पनि छैन। मङ्गलसेन नगरपालिकाले पाएछ होइन। अब यसमा पाएकोलाई ठिकसँग सदुपयोग गरेर अझ यसैमा पनि झमेला ल्याउने काम भएपछि यो त त्यो व्यवस्थित हुँदैन नि त। र अर्को कुरा यहाँ के हो भने तपाईँहरू हामीसँग पर्याप्त मात्रामा चाहिँ के अरे सेनिटरी प्याड छ भन्या छ, तपाईँहरू भन्नुहुन्छ हामीलाई के अरे नक्कली दियो, हामीले जलाएर आयौँ। कुरा बाजेन, कुरा बाजेन, कुरा बाजेन। त्यसो भएको हुनाले अब यसमा धेरै कुरा नगरौँ। ल यहाँ सुनौँ, यसमा धेरै कुरा नगरौँ। शिक्षा शाखासँग समन्वय गरेर यसको जिम्मा शिक्षा शाखाले लिन्छ। शिक्षा शाखाले के हो त्यसको यथार्थ रिपोर्ट ल्याउँछ होइन। तपाईँहरूलाई नक्कली पठाएको हो कि डुप्लिकेट पठाएको हो कि र कम पठाएको हो कि होइन, त्यो चाहिने त्यो चाहिने जवाब त्यो
हुन्छ मेयर साहब, यो विषय क्लोज गरेर अर्को विषयमा जाउँ अब।
डेट स्टार गएको झोला
होइन। त्यो डेड स्टार भएको यहाँ प्रश्न गर्ने होइन नि त। गलत तिमीहरू आफै गर्छौ। सडेको किराले खाएको गहुँलाई तपाईँ घट्ट लिनुहुन्छ कि खोलामा फाल्नुहुन्छ? यहाँ त्यो मेरा घरमा चाहिँ किराले खाएको गहुँ यहाँ खायो भने बजारमा प्रचार हुन्छ त? त्यो त सड्यो त, आधा सड्यो, त्यसलाई यहीँ ल्याएर प्रश्न गर्ने होइन। मतलब तपाईँसँग कस्तो कुरा गर्नुहोस्, चुप लाग्नुहोस् तपाईँ। खालि कुरा के हो भने तपाईँसँग अरू सेनिटरी प्याड नभएपछि हामीलाई यो सडेको डेड स्टार भएको मात्रै दियो, अरू छैन भन्ने प्रश्न गर्न पाइयो। तर अरू छँदा छँदै त्यो चाहिँ डेड स्टार त डेड स्टार नै हुन्छ त।
त्यसलाई फालिदिनु पर्यो, त्यसलाई त भनिरहनु पर्यो नि त, भनिरहनु परेन, नयाँ पठाइसक्यो। ल अब यहाँ सुनौ, अर्को धीरेन्द्र सोराडीजीको जवाब हाम्रा वडा अध्यक्षले दिइसक्नुभयो। यो चाहिँ हाम्रा बाल सञ्जालका साथीहरूको पनि जवाब हाम्रो महिला बालबालिका शाखा प्रमुखले दिइसक्नुभयो होइन। यसमा तपाईँहरूको छैन। अब बाल सञ्जालको जवाब दिइसक्यो। यसमा थप मेरो के छ भन्दाखेरि तपाईँहरू आउनुहोला, तै हामीले के सहयोग गर्नुपर्छ, हामी बालबालिका महिला बालबालिका शाखा र तपाईँहरूको बिचमा हामी अब हामीले त थुप्रै कार्यक्रम त गरेका छौँ, किशोर किशोरी मैत्री कार्यक्रम गरेका छौँ, बृहत लैङ्गिक कार्यक्रम गरेका छौँ, बालबालिका चाहिँ जेन्दार बालबालिकाहरू र अपाङ्ग बालबालिकाहरू र चाहिँ के अरे हाम्रा ती बालबालिकाहरू वाक नेपालसँग मिलेर चाहिँ के अरे जाल्पा देवी, गङ्गा, षोडशा, राधाका 1200-1200 रुपियाँ छात्रवृत्तिको रूपमा पनि प्रदान गर्ने गरेकै छु। तर अरू के गर्नुपर्छ, के हो कार्यक्रम, तपाईँ महिला बालबालिका शाखामा बसेर कुरा गर्नुहोला, त्यसपछि पनि हामी थप के गर्नुपर्छ गरौँला। अर्को थप ल अर्को
मेयर साहब, यहाँ अरू प्रश्न तपाईँलाई छन्। यहाँ प्रश्न एकजना टेकबहादुर विकज्यूले प्रश्न अघि मैले सुनाएको थिएँ, तपाईँ बिर्सिनुभयो होला। मङ्गसिन हाट बजार विगत लामो समयदेखि बन्द रहँदा पनि त्यसको भाडा चाहिँ मङ्गसी नगरपालिकाले तिरिरहेको छ भन्ने छ, तिर्न आवश्यक छ र भनेर चाहिँ प्रश्न गर्नुभएको छ। र अर्को कुरा चाहिँ उहाँले चाहिँ यो हात्ती आयो हात्ती आयो फुस्छ भन्ने जस्तै महोदय, मङ्गसी नगरपालिकाले 28 करोडभन्दा बढीको खानेपानीको लिफ्ट योजना नेपाल अधिराज्यमा कहीँ कतै पनि उपभोक्ता समितिद्वारा बनाएको ऊ छैन, तर मङ्गसी नगरपालिकाले बनायो भन्ने खालको छ र विडम्बना यो किन भयो भनेर चाहिँ उहाँ भन्नुभएको छ। र यी दुईटा प्रश्न।
एकै भन्दैन त सबै साथै। हाट बजारको कुरा के हो भने हाट बजार हामीले बन्द गरिसक्यौँ। दुई गडा लिएको हामीले, दुई गडा, एउटा गडाको चाहिँ नि हामीले फिर्ता गरिसक्यौँ। अर्को मुल्लो गडामा हाम्रो संरचना छ, संरचना भएको कारणले त्यो पनि हामी प्रोसेसमा छौँ। प्रोसेस भनेको सरकारी प्रोसेस भनेको त सम्झौता भएको छ, अब त्यो चाहिँ हाम्रो खर फाले जस्तो हुँदैन नि त, त्यो हामी प्रोसेसमा छौँ। त्यसो भएको हुनाले यो प्रश्न गर्ने कुरा उहाँको स्वाभाविकै हो, तर यसलाई चाहिँ हामी अर्को एउटा टिम आएको छ, हामीलाई त्यो हामी सञ्चालन गर्छौँ, प्राइभेट हिसाबले पनि सञ्चालन गर्छौँ, हामी त्यो जग्गावालासँग हामी सम्झौता गर्छौँ, तपाईँको संरचनाको व्यवस्था हामी गर्छौँ भनेर अर्को एउटा पार्टी आएको छ, त्योसँग पनि हाम्रो छलफल चलिरहेको छ। त्यसो भएको हुनाले त्यो हो भने पनि हामी त्यसलाई पनि अब अगाडि बढाउँला। अर्को यो जो लिफ्ट खानेपानी छ, लिफ्ट खानेपानी त्यो मङ्गलसेन नगरपालिकाको योजना होइन, त्यो पहल कदमै मङ्गलसेन नगरपालिकाको हो, सङ्घीय खानेपानीको हो, त्यो उपभोक्ताबाट भएको होइन, त्यो टेन्डर हो, टेन्डरबाट भएको हो। उपभोक्ता समिति एउटा त्यहाँ यस्तो छ, सहजीकरण गरिदिने, उनले केही पाउँदैन, सहजीकरण गरिदिने। कस्तो भन्दाखेरि कहिलेकाहीँ केही भयो, विवाद आयो, कहीँ केही जग्गाको समस्या आयो, त्यहाँ यसो दुईटा पक्षसँग हामीसँग तीन पक्षसँग समन्वय गरिदिने, त्यो चाहिँ एउटा समन्वय मात्रै गरिदिने हो। यो सङ्घीय खानेपानीको कार्यक्रम हो। यो चाहिँ हामी सरकारसँग हामी हाम्रो पहल कदमी जारी छ। यत्रो चाहिने ठुलो योजना छ, यसका लागि अब यो खानेपानी कहिले वैशाख 1 गते पानी फाल्ने उसले, तर त्यसपछि ठेकादार सम्पर्कमा छैन, माघमा फाल्ने भनेको फालेको छैन। अब त्यो त हामी पनि लागिरहेका छौँ, त्यो हामी उपभोक्ता समिति त्यो भर्ममा नपर्न भन्नु होला, भर्ममा पर्ने कुरा होइन। यो ठेकादार टेन्डर यो एउटा उहाँको कैलालीको एकजना भण्डारीजीको ठेका हो, यो चाहिने यो निजी होइन। अर्को
अर्को चाहिँ अघि एकजना सामाजिक सञ्जालबाट केही साधारण प्रश्नहरू लिए, मैले चाहिँ हजुरलाई फेरि स्मरण गराएँ। भानुकिरण ढुङ्गानाजीले सोध्नु भएको थियो, मङ्गसी नगरपालिका हामी सबैको पालिका हो कि यो कुनै एउटा पार्टीको पालिका हो?
उदाहरण दिएर आउनु पऱ्यो भन्नु, उदाहरणमा लिएर आउनु पऱ्यो नि त।
यो मङ्गसी नगरपालिका भन्ने कि एमाले पार्टीको पालिकाले पालिका भन्ने खालको प्रश्न उहाँको थियो, यसको जवाब दिइदिनुहोस् न।
अब भानु किरण भण्डारीज्यू ढङ्गानाज्यू कि तपाईँले प्रमाण ल्याएर आउनु पर्यो। अरू पालिका पनि देखेका हौँ, विगतमा जिल्ला विकास समिति पनि देखेका हौँ हामीले। पार्टीका कसो हुँदो छ र पार्टीको मेरो कार्यकक्षमा नेकपा एमालेका गएर कालो चाहा खाएको छैन, तिमी धेकेका छौ त अर्को शब्द भन्नु नपरौ। मैले के गरेँ भने को पार्टीले लियो ठेकापट्टा उनीहरू नै गरेका छन्।
एमाले गरेका छैन, म एमालेबाट विजय भए हुँ, ठेकापट्टा गर्ने हुँ। 10 करोडको चाहिने कैलाश खोला सडकको ठेका उनकै, यो चाहिने तल्लो यो 7 करोडको ठेका उनकै। अब यो सबै ठेका जति आफू लिने एमा यो
ठेकेदार त उनका पार्टीका जवाब दिनेछ, उनका पार्टीका भए लिए।
तब त्यो कहाँनिर के प्रमाण ल्याएर आउनु पर्यो, प्रमाण ल्याएपछि म त्यसको जवाब दिउँला। त्यत्तिकै आधा सोमाली गरे कि क्या हो, त्यसले केही खायो कि क्या हो भन्ने आज यो चाहिने केहीको केही तुक छैन। प्रमाण ल्याएर आउन जवाब दिन्छु म।
अर्को प्रश्न नृप बोगटीज्यूले मङ्गलसेन नगरपालिका 2 को छाइडाँडामा तपाईँले आजभन्दा 4 महिना अगाडि चाहिँ शिलान्यास तपाईँले नै गर्नुभएको हो। म पनि गएको थिएँ मेयर साहब, मैले तपाईँको त्यहाँ आवाज पनि लिएको छु।
गरे आउँ त।
चाँडै बनाउने पानी छता छुल्ल पानी अब जो जति चाहता छ चार भन्नुभएको थियो तपाईँले, खै त आजसम्म बनाएको
त्यो ठेका हो, टेन्डर रहेछ, मैले बनाउने होइन, टेन्डर बनाएको छ। र अर्को कुरा मङ्गलसेनले हाल्नुपर्ने पैसा हाम्रो साझेदारी हो। नवीकरणीय ऊर्जा र मङ्गलसेन नगरपालिकाको साझेदारी हो। मङ्गलसेनले हाल्नुपर्ने पैसा हालिसक्यो, हामीले त्यसमा लापरवाही गरेको छैन। र ठेकादार
समयले किन भनेको त त्यो
समयमा हामी तपाईँलाई लिएर पनि गयौँ, पछि दुईचोटि त म आफू पनि गइसकेको थिएँ, अनुगमन नगरे हो र अनुगमन पहिलाको हाकिमले अहिलेको हाकिमले हामीले दुईचोटि तिनचोटि अनुगमन, हाम्रो वडा अध्यक्षज्यूले त उहाँ गोडै लगाएको छ। तर परिणाम त मैले गर्ने हो त, त्यो ठेका टेन्डर ठेकादार यो देशमा चाहिने कारवाही गर्ने संस्था माथि छ, उनले कारवाही गर्दैन।
अनुगमन परिणाम देखेन नि त।
हामीसँग न प्रशासन छ पुलिस छ, हामीले के गरौँ? ठेकादार यहाँ बस्दैन। त्यसो भएको हुनाले यो सबैको सरोकारको सार्वजनिक सरोकारको विषय हो। त्यसैले त्यो वैकल्पिक ऊर्जाले गरेको ठेका मङ्गलसेन नगरपालिकाले गरेको होइन। त कुरा के हो भने आउँछ पानी, ठेका भएको छ, ढिला होला त, ढिला होला त। यो के अरे यो असम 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 दरबार असम दरबार असम असम दरबार 16 वर्षसम्म नबन्दा कोही केही बोल्दैन।
होइन, अब ढिला हुनु भएन भन्ने हो हाम्रो भन्यो त 4 महिना आउँछ
अब त्यो ठेकादारलाई अस्ति मैले धेरैचोटि फोन गरेँ उनलाई, ठेकादारलाई मैले, र ठेकादारलाई फोन गरेँ, म बनाउँछु बनाउँछु भन्यो। अहिले घाट बढ्यो, घाट बढेपछि अब उनलाई पनि बहानाबाजी चाहियो होला। अब अहिले तत्काल बनेको छैन, सामान सबै आइसकेको छ र बन्छ। अब त्यो चाहिँ अब पैसा गइसक्यो, हाम्रो नगरपालिका जाने पैसा गइसकेको छ। छायातडा लिफ्ट सिँचाइ योजना सम्पन्न हुन्छ, ढिला भयो र चाहिँ त्यसका लागि चिन्ता नमाने पनि हुन्छ, ढिला भयो ठिकै छ।
अर्को प्रश्न नमबहादुर विष्टजीको प्रश्न थियो, सामाजिक सञ्जालबाटै मैले साझा गरेँ। उहाँले वडा नम्बर 7लाई तपाईँको कार्यकाल सकिँदै लाग्दा सौतेली व्यवहार भएको छ मेयर साहब। तपाईँले 2079 सालमै भन्नुभएको एकजना आमाले पानी चाहियो पानी चाहियो भन्नुभयो, पानी नखाइकनै उहाँ चाहिँ बितिसक्नुभयो। यो यस्तो खालको झुट किन बोल्नुभयो भन्ने खालको उहाँले प्रश्न गर्नुभएको छ। यसो 7को अध्यक्षज्यू पनि हुनुहुन्छ सायद।
झुट त त्यो नमबहादुर विष्टजी बोल्नुभयो।
यसको साथ
यहाँ सुन्नुहोस् टेकबहादुरजी, एक झुट नमबहादुर विष्ट बोल्नुभयो, दोस्रो झुट तपाईँ टेकबहादुर थापा बोल्नुभयो। किन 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 भन्दाखेरि चुनावको बेलामा ती दिदीले मलाई पानी चाहियो भनेको हो, त्यो कसले क्याच्चै फोटो खिच्यो, तपाईँ नै होला, क्याच्चै फोटो खिचेर बबाल बबाल आउने फोटो खिचेर हाल्नुहुन्छ तपाईँ।
होइन, हामी बोलेको छैनौँ, पनि मैले हो।
त्यो दिदीले प्रश्न गर्न पायो, पानी आउँछ भने पानी पाइप पठाएर मनसरा ख्यात मार्फत पाइप पठाएर पानी झार्यो, पानी झारेर पानीको गाग्री भर्दा पानी आउँदा फोटो तपाईँले खिची ल्याउनु भयो। त्यो नमबहादुर जवाब त तपाईँले आफै दिनु पर्ने थियो त। अझ त्यो लफडा तपाईँ के ल्याउनु ल्याउँदा छौ यहाँ? रिटी घोमी मेरो घर दशा यसै हो कि?
अहिले पानी आइरहेछ भन्नु बाह्रमा।
हस् हुन्छ मेयर साहब, यो 7को अध्यक्षज्यू यसको थोरै खोलिदिनु न। तपाईँ के छ, तपाईँलाई मैले हिजो पनि यसबारेमा सोधेको थिएँ, त्यो पानी छ कि छैन त्यसको जवाब दिनु न। तपाईँ पनि त्यो प्रचारमा हुनुहुन्थ्यो, त्यो भिडियो मैले नै खिचेँ। सम्बोधन।